रोमी सडक भन्नुहोस् त। अब रोमी सडकको बारेमा त बताइरहनु पर्दैन होला, किनभने प्रायः जस्तो रोमी सडक के हो भन्ने कुरालाई तपाईँले बुझिसक्नु भएको छ 4 हप्तामा है। कतिजना पहिलोचोटि चर्चमा आउनु भएको हो भने तपाईँलाई अलिकति के होला रोमी सडक, रोमन्स रोड भनेको के होला, रोमीहरू हिँड्ने बाटो हो कि भनेर तपाईँले सोच्नुहुन्छ होला है। रोमी सडक एउटा यस्तो खालके बाटो जो हामीले रोमीको पुस्तकमा धेरै पदहरू छ जसले हामीलाई त्यो सडक भएर जाँदै गर्दा हामीले येशूलाई भेटाउँछौँ। आमेन। जो जीवनको मार्ग हुनुहुन्छ, बाटो सत्य र जीवन, बाटो सत्य र जीवनलाई हामीले के गर्छौँ? भेटाउँछौँ। रोमी सडक भनेर नाम किन दिएको भन्दाखेरि रोमीको पुस्तकमा भएको परमेश्वरको वचनले हामीले कसै न कसैलाई येशू चिनाउने कुरामा हामी के हुन्छौँ? सफल हुन्छौँ। अनि त्यो एउटा टुल हो, एउटा औदा हो है। हामीले सुसमाचार प्रचार गर्दाखेरि हामीले कुन कुन पदहरू प्रयोग गरेर हामीले मानिसलाई बुझाउन सक्छौँ भन्ने कुरालाई एउटा छोटकरीमा बुझाएको एउटा यो के हो तरिका। र रोमी सडकको विषयवस्तुले चाहिँ के सिकाउँछ भन्दाखेरि दुईवटा कुरालाई सिकाउँछ। येशूमाथिको तपाईँको विश्वासलाई अझ गहिरो पार्नेछ, सुसमाचार बारे तपाईँले अझै गहिरो रूपमा बुझ्नुहुनेछ। सुसमाचार के हो भन्ने कुरालाई अझै गहिरो रूपमा बुझ्नुहुनेछ। अनि दोस्रो चाहिँ तपाईँले रोमी सडक प्रयोग गरी अरूलाई ख्रीष्टमा अगुवाई गर्न तपाईँलाई सहायता पुर्याउनेछ। यो दुईवटा विषयहरू छ रोमी सडकबाट हामीले सिक्नुपर्ने। अनि हामीले 4 हप्तामा धेरै कुराहरू सिक्दैछौँ, हो कि होइन भन्नुहोस् त? सुसमाचार सुनाउने। अनि 4वटा रोमीको पुस्तकबाट हामीले 4वटा रोमीको पत्रबाट 4वटा पदहरू हामीलाई थाहा भयो होला, होइन? थाहा भयो? कसले भन्नु सक्छ? जुरुक्कै उठेर भन्नु सक्नु पर्यो। बलबहादुर भाइले। ताली बजाइदिउँ त बल भाइलाई। यो 4वटा पदहरू हामीले थाहा गर्नुपर्छ, याद गर्नुपर्छ। रोमी 3:23 चाहिँ के भन्छ? हामी खतरामा छौँ, हामी एकदमै समस्यामा छौँ भन्ने कुरालाई हामीले बुझ्छौँ। समस्या चाहिँ के हो भन्दाखेरि हामीले पाप गरेको छौँ। अनि 6:23 चाहिँ के बताउँछ? पापको ज्याला चाहिँ के हो? मृत्यु हो। त्यो झन् डरलाग्दो भएन, खतरा भएन? समस्यामा त थियो, हामीले पाप गरेको छ भन्ने कुरा चाहिँ समस्या हो। अब पापको ज्याला चाहिँ मृत्यु भन्ने बित्तिकै त्यो त खतरा हो, खतराको समाचार है, होइन? खतरा। अनि त्यो खतरालाई समाधान गर्नुको लागि परमेश्वरले रोमी 5:8 के भन्नुभएको छ? त्यहाँनिर प्रबन्ध गरिदिनु भएको छ त्यो खतरालाई हटाउनका लागि अथवा मेटाउनका लागि। अनि पापको ज्याला मृत्यु हो भनेदेखि येशू हाम्रो निम्ति उहाँ मर्नुभयो क्रुसमा, ताकि हामीले त्यो मृत्युलाई सामना गर्नु पर्दैन। भन्नुको मतलब शारीरिक मृत्यु हाम्रो हुँदैन भनेको होइन। अनि यहाँ मृत्युको कुरा बाइबलमा छ नि, त्यो शारीरिक मृत्युको बारेमा होइन, आत्मिक मृत्यु जो हामी यहाँ शरीरमा मर्छौँ त्यहाँबाट फेरि एकचोटि गएर फेरि मर्नुपर्छ, त्यो चाहिँ दोस्रो मृत्यु हो। अनि त्यो दोस्रो मृत्युलाई चाहिँ येशूले जित्नु भएको छ। आमेन। दोस्रो मृत्युलाई चाहिँ येशूले जित्नु भएको छ। अनि त्यो मृत्यु चाहिँ के हो भन्दाखेरि हाम्रो आत्मा गएर अग्निकुण्डमा गएर अन्त हुन्छ। अनि त्यहीँ अनन्तसम्म त्यो जल्दै गरेको त्यो अग्निकुण्डमा चाहिँ त्यो आत्माले त्यहाँनिर धेरै के गर्नुपर्छ? त्यहाँनिर कष्ट भोग्नुपर्छ। त्यो चाहिँ दोस्रो मृत्यु हो। आगोले तपाईँलाई अलिकति पोल्दाखेरि कस्तो हुन्छ? मजा आउँछ भन्नुहोस् त? कस्तो दुख्छ अघि? अब अग्निकुण्डमा पस्दा चाहिँ कस्तो हुन्छ होला? डर्दैन मान्छे, तर दुखाइ चाहिँ सहनुपर्छ। त्यो पनि एक दिन होइन, 2 दिन होइन, 1 महिना होइन, 1 वर्ष होइन, कहिलेसम्म अरे? अनन्त अनन्तसम्म। अब सम्झेर ल्याउँदा तपाईँको हार्टबिटहरू बढ्न एकदमै ढुक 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 गरेर गरेर बढ्न थाल्छ है। तपाईँको ब्लड प्रेसरहरू हाई हुन्छ त्यो सम्झिँदाखेरि, हुँदैन? तर धेरैचोटि हामी त्यो डरहरूलाई हामी बिर्सी पठाएको छौँ, बिर्सिन्छौँ। किन भन्नुहोस् त? किनभने येशूले हामीलाई त्यो ठाउँबाट, त्यो ठाउँमा पुग्नबाट हामीलाई पहिलाबाट नै उहाँले उद्धार गर्नुभएको छ, बचाउनु भएको छ। किनभने त्यो ठाउँ कसको लागि हो? जसको पाप क्षमा भएको छैन। भन्नुको मतलब पापी मानिस को भन्दाखेरि पापी मानिस त्यो हो जसको पाप क्षमा भएको छैन। हामीले पापी मान्छे भन्ने बित्तिकै नराम्रो है, बदमास, डरलाग्दो है, त्यस्तो सोचिहाल्छ नि पापी। वास्तवमा राम्रै मान्छे पनि, असल धर्म कर्म गर्ने मान्छे पनि है, राम्रो देखिनमा राम्रो है, तर त्यो मान्छे पनि पापी नै हो नि यदि उसको पाप क्षमा भएको छैन भने। अनि पाप क्षमा चाहिँ कसले गर्नु सक्छ? कसले गर्नु सक्छ? येशूले। अनि हामी पापी छँदा नै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। आमेन। त्यो प्रबन्ध परमेश्वरले यो संसारलाई यति बेसी प्रेम गरेको हुनाले उहाँले एक मात्र पुत्रलाई यो संसारको निम्ति दिनुभयो। अब क्रिसमसको समय आइरहेको छ। अब नेक्स्ट मन्थदेखि त यहाँनिर एकदमै डेकोरेसन सुरु हुन्छ। तपाईँले यहाँको नक्सा नै अर्कै देख्नुहुन्छ। मण्डलीभित्र तपाईँले नक्सा अर्कै देख्नुहुन्छ, के के देख्नुहुन्छ हुन्छ सजिएको है। अब डिसेम्बरदेखि बडा दिनको ऋतुमा हामी प्रवेश हुन्छौँ। क्रिसमसको एउटा सिजनभित्र हामी पस्छौँ। अनि त्यो चाहिँ हाम्रो लागि धेरै आशिषमय ऋतु हो। किन भन्नुहोस् त? येशू ख्रीष्ट संसारमा आउनुभयो, परमेश्वरले उहाँको पुत्रलाई यो संसारमा पठाउनु भएको। अब हाम्रो नयाँ सिरिज अर्को हप्तादेखि नयाँ वचनको नयाँ सिरिज छ। त्यो चाहिँ के हो भन्दाखेरि all roads leads to home for Christmas अरे। सबै बाटोले हामीलाई क्रिसमसको समयमा घर फर्काइ ल्याउँछ भनेको। क्रिसमसमा धेरै धेरै धेरैजना आफ्नो आफ्नो घर परिवारमा जान्छन् होइन, छुट्टी लिएर। कतिजना पहिल्यै एप्लाई गरिरहेको हुन्छ छुट्टी है, आफ्नो परिवारमा क्रिसमस मनाउन जान्छ नि है। कतिजना जान्छ, कतिजना यहाँ चेन्नईमा होम चर्चै मेरो परिवार हो भनेर बस्नेहरू जाँदैन है। तर यदि उनीहरूको आफ्नो परिवार पनि वहाँनिर आमा मण्डलीमा छ भने उनीहरू जान्छ है। अनि क्रिसमसमा सबैजना आफ्नो घर परिवारमा फर्किने एउटा समय, एउटा ऋतु, सेलिब्रेसनको समय हो। अनि परमेश्वरले उहाँको पुत्र पठाउनु भएको कुराहरू, पुत्र किन पठाउनु भयो भन्दाखेरि खतरामा परेकोहरूलाई खतराबाट निकाल्नका लागि। आमेन। त्यो अर्को कुरा चाहिँ त्यो उपहार, येशू जो उपहार हो हाम्रो लागि, परमेश्वरले दिनुभएको, सित्तैमा दिनुभएको उपहारलाई हामीले पाउनका लागि दुईवटा कुरा मात्रै गर्नुपर्छ। कति सजिलो छ, दुईवटा कुरा के होला भन्नुहोस् त? रोमी 10:9 र 10 भनेको छ, दुईवटा कुरा मात्रै गर्नुपर्छ। प्रभु येशूलाई मेरो प्रभु भनेर मुखले स्वीकार गर्नु, कन्फेस गर्नु। दोस्रो, उहाँलाई परमेश्वरले मरेकोबाट बिउताउनु भयो भन्ने कुरालाई आफ्नो हृदयमा के गर्नु? विश्वास गर्नु। स्वीकार अनि विश्वास। कतिजनाले विश्वास मात्रै गर्छ अनि स्वीकार गरेन भने त्यो पनि भएन, इन्कम्प्लिट भयो, उसको उद्धार हुँदैन। कतिले स्वीकार गर्छ तर विश्वास गर्दैन भने त्यो पनि भएन। स्वीकार र विश्वास दुवैवटा हुनुपर्छ। र आज हामी अन्तिम रोमी सडकको अन्तिम भागमा हामी आएको छौँ। यो हाम्रो चौथो विक, फोर्थ विक।
अनि आज हाम्रो शीर्षक के छ भने the gift of salvation, मुक्तिको उपहार। भन्नुहोस् त, मुक्तिको उपहार। मुक्ति, मुक्ति भनेको के हो? मुक्ति, उद्धार, छुटकारा। त्यो खतराबाट परमेश्वरले हामीलाई के गर्नुभयो? बचाउनु भयो। हाम्रो पाप क्षमा भयो, त्यो पनि मुक्ति नै हो। हाम्रो मृत्युको जुन चाहिँ सजाय थियो, मृत्यु दण्ड चाहिँ के भयो? माफ भयो। अब आजको दिनमा चाहिँ अब भर्डिक्ट अरे, अब आज सुनाइ हुँदैछ अरे हाम्रो केस, हामीले मृत्युदण्ड पाएको छ अरे है। अनि आज केस, आज हाम्रो कोर्टमा केस अब डिक्लेरेसन हुँदैछ। अब के हुने हो, के हुने हो, अब हो लयरहरू बसेको छ, एउटा मेरो पक्षमा, अर्को मेरो विरुद्धमा। त्यहाँबाट त्यो हाई कोर्टमा, अब सुप्रिम कोर्टमा अब त्यहाँनिर हुँदैछ, अब लयरहरूको अब त्यहाँनिर बहस हुन्छ। अनि अब यो मान्छेलाई चाहिँ अब मृत्युदण्ड दिनुपर्ने हो या दिनु पर्दैन भन्ने त्यहाँ लडाइँ हुन्छ उनीहरूको है, दुईटा लयरको। अनि हाम्रो पक्षमा चाहिँ को हुन्छ? हाम्रो पक्षमा चाहिँ लयर को हो? येशू। पहिलो यूहन्ना 2 गएर हेर्नुभयो भने त्यहाँनिर येशू हाम्रो चाहिँ लयर हो भनेर हामीले त्यहाँनिर भेटाउँछौँ, जो हाम्रो पक्षमा बोलिदिनु हुने येशू। अनि येशूद्वारा के भएको छ? परमेश्वरले हामीलाई के गर्नुभयो? धर्मी ठहराउनु भयो। कसरी भन्दाखेरि हामीले येशूलाई स्वीकार गरेको कारण अनि विश्वास गरेको कारण परमेश्वर पिताले हामीलाई धर्मी ठहराउनु भयो। हामीले हाम्रो केस येशूद्वारा जितेको छौँ। आमेन। हामीले त्यो मृत्यु दण्डलाई सामना गर्नु पर्दैन। त्यो उद्धार, मुक्ति भनेको त्यो। अनि त्यो चाहिँ कसरी पाएको? हामीले काम गरेर पाएको हो, धर्म कर्म गरेर पाएको हो, धेरैवटा बलिहरू चढाएर पाएको हो, दानहरू दिएर पाएको हो होइन, परिश्रम गरेर पाएको होइन। मुक्ति चाहिँ के हो? परमेश्वरबाटको उपहार, गिफ्ट। त्यो चाहिँ तपाईँले के गर्नुपर्छ? ग्रहण गर्नुपर्छ, प्राप्त गर्नुपर्छ, थाप्नुपर्छ, रिसिभ गर्नुपर्छ, लिनुपर्छ। र आजको शीर्षक यही हो, गिफ्ट अफ साल्भेसन। रोमी सडकको यो चारवटा पदहरूलाई हामीले हेरौँ फेरि। 3:23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, चुकेका छन्। 6:23ले, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रो प्रभुमा अनन्त जीवन हो, अनन्त जीवन। 5:8ले, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो, यसैमा, He has demonstrated his love. कसरी? हामी पापी छँदा नै, के भनेछ? हामी पापी छँदा नै येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। त्यो चाहिँ परमेश्वरको प्रेम हामीमा प्रकट गरिएको। हामी पापी छँदा नै धर्मीहरूको लागि मर्नु त धेरै मान्छे तयार हुन्छ नि। धर्मी मान्छे एकदमै असल व्यक्तिहरूको लागि मर्नुको लागि तयार हुन्छ। कतिजना जयललिता मर्दाखेरि कतिले सुसाइड पनि गरे। किन भन्दाखेरि जयललितालाई उनीहरूले आफ्नो आमा जस्तो सोच्थे है। पहिला झन् राजकुमार मर्दाखेरि धेरैले सुसाइड गरेको छ उता बेङ्गलोर कर्नाटकाको। त्यस्तो लिडर्सहरू के असल गुड लिडर्सहरू मर्दाखेरि कतिजना इमोसनली आएर म पनि मर्छु भन्नेहरू छ। तर डरलाग्दो गुन्डा, चोर, बदमासको लागि मर्नुको लागि तयार छ कोही?
मर त भनेर पैसा दियो भने मर्दैन। इन्डियामा सबभन्दा डरलाग्दो गुन्डा बदमास को हो भन्यो भने पिक्चरमा खेल्नेको नाम आउँछ होला हो। त्यस्तो बदमास अब को छ इन्डियामा भन्नुहोस् त। पोलिटिकल लिडर्सको नाम चाहिँ नदिउँ अहिले, छ है, हामी मनमै छ, थाहा छ को हो भनेर। त्यसको लागि मर त भन्यो भने मर्नु तयार छ? हुँदै हुँदैन, मर्नु चाहँदै चाहँदैन। तर येशू ख्रीष्टले रोमी 5:8 के भन्छ? हामी पापी छँदा नै, हामी पापीहरूको लागि नै, बदमासहरूको लागि नै येशू मर्नुभयो। त्यही त डिफरेन्स, फरक त्यही छ। अरूमा र येशूमा फरक यही छ। कतिजनाले भन्छ नि धर्मीहरूलाई मार्नुको लागि कुनै को आयो अरे भन्छ नि है, ए धर्मी अरे अधर्मीहरूको लागि, पापीहरूलाई मार्नको लागि कुनै को आयो अरे भन्छ होइन, नाम नभनौँ। तर येशू चाहिँ पापीहरूलाई बचाउनको लागि आउनुभयो। त्यही त फरक छ, त्यही त फरक छ। परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। मानिसलाई आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भएको, आफ्नै स्वरूपमा, आफ्नै स्वरूपमा। त्यसले गर्दा परमेश्वरले मानिसलाई असाध्यै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, किनभने उहाँले बनाउनु हुँदाखेरि आफ्नै स्वरूपमा बनाउनु भएको, परमेश्वरको प्रतिरूपमा तपाईँ र हामीलाई सृष्टि गरेको। त्यो बदमास गुन्डा मान्छेहरू पनि परमेश्वरकै प्रतिरूपमा बनिएको हो। यति मात्रै फरक हो, तिनीहरूको पाप क्षमा भएको छैन, तिनीहरूले बाटो चिनेको छैन, बाटो बिराएकोहरू हो तिनीहरू। यदि तिनीहरूले आफ्नो जीवनको अर्थलाई बुझेर उनीहरू सही मार्गमा आयो भनेदेखि त्यो मान्छे पनि हाम्रो लागि मित्र हुन्छ। येशूले बाइबलमा हेऱ्यो भने दुईटा छ नि दुश्मनहरू, दुईवटा दुश्मन छ नि मत्तीको पुस्तकमा। एउटा चाहिँ कर उठाउनेहरू, उनीहरू पनि यहुदीहरू नै हो, मत्ती पनि यहुदी हो, जक्कै पनि यहुदी नै हो, तर उनीहरू रोमीहरूको लागि काम गर्थ्यो, रोमी सरकार जसले चाहिँ इजरायलीहरूलाई शासन गरेर बसेको थियो। अनि उनीहरूले चाहिँ आफ्नै दाजुभाइहरूबाट पैसा उठाएर लगेर रोमी सरकारलाई दिने गर्थ्यो, यो मत्ती जक्काईहरूले। अनि बाइबलमा चाहिँ यिनीहरू जस्तो पापी चाहिँ कोही पनि छैन भनेर भनेको छ। पापी मान्छे को हो भन्दाखेरि चाहिँ यो कर उठाउनेहरू भन्ने। किन भन्दाखेरि आफ्नै दाजुभाइको खुन चुसिरहेछ भन्ने क्या। राम्रो खालको बुझाउनु हो भने खुन चुसुवा भन्छ नि, आफ्नै दाजुभाइको खुन चुस्नेहरू चाहिँ यिनीहरू हो, रोमीहरूको गद्दार, रोमीहरूको के हो यिनीहरू? चम्चाहरू हो। आफ्नै दाजुभाइको पैसा उठाएर लगेर हाम्रो दुश्मन सरकारलाई दिन्छ भनेर क्या यहुदीहरू। अरू अनि अर्को एउटा ग्रुप थियो फेरि उग्रपन्थीहरू, जिलर्स भन्छ, सिमोन उग्रपन्थी। तिनीहरू चाहिँ के हो? फ्रिडम फाइटर। अहिलेको इन्डियामा छ नि फ्रिडम फाइटरहरू होइन। हामी चाहिँ हाम्रो जातिहरूको लागि हामी के गर्नुपर्छ? ज्यान दिनुपर्छ। हामीले हाम्रो जातिलाई बचाउनुपर्छ। हामी चाहिँ रोमी साम्राज्यबाट अलग हुनुपर्छ, छुटकारा पाउनुपर्छ हामीले। अनि उनीहरूले कसलाई त्यो विरोध गर्थे ज्यादा जस्तो? आफ्नै दाजुभाइ जो रोमी सरकारले किनेको छ, त्यो चाहिँ को हो? जक्काई, मत्ती, कर उठाउने मान्छेहरू जो चाहिँ रोमी सरकारको चम्चाहरू भएर तिनीहरू काम गरिरहेको थिए नि, तिनीहरू चाहिँ यो उग्रपन्थीहरूको लागि चाहिँ डरलाग्दो दुश्मन हो। तर जब यो दुईटा ग्रुपले जब येशू ख्रीष्टलाई भेटाए नि, यो दुईटा ग्रुप त के भयो? मित्र पो भयो, फ्रेन्ड्स भयो। जब यिनीहरू परमेश्वरको राज्यमा आयो नि, यिनीहरूको दुश्मनी हटेर गयो। आमेन। त्यो येशूमा जब आउँछ नि मान्छेहरू, दुश्मनले पनि आफ्नो दुश्मनलाई प्रेम गर्नु थाल्छ, त्यो मित्रतामा आउँछ। कति गकिलो कुरा छ है, येशूले मात्रै मान्छेको हृदयलाई चेन्ज गर्नु सक्नुहुन्छ, अरू कसैले पनि चेन्ज गर्नु सक्दैन। त्यो दुईटा ग्रुपमा ट्रान्सफर्मेसन येशूले मात्रै ल्याउन सक्नुभयो। जब परमेश्वरको राज्य उनीहरूमा प्रचार भयो, परमेश्वरको राज्यको सुसमाचार उनीहरूमा प्रचार भयो, अनि उनीहरूले आफैलाई परमेश्वरको राज्यको हकदार बनायो, उनीहरूले एक दुसरालाई माया गर्नु थाले, वास्ता गर्नु थाले। आमेन। That is the power of gospel. त्यही नै हो सुसमाचारको शक्ति। सुसमाचारको शक्ति त्यही हो। हामी सबैले पाप गरेको छौँ भन्ने कुरा समस्या हो। त्यो रोमी 3 बताउँछ। 6ले पापले आत्मिक मृत्युतिर लान्छ, पुर्याउँछ भन्ने कुरा त्यो खतरा हो। अनि रोमी 5 के भन्छ? परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा, जसको कारण उहाँले आफ्नो पुत्रलाई मेरो ठाउँमा मर्नुको लागि पठाउनु भयो, प्रबन्ध गर्नुभयो। म एउटा बलिको रूपमा मर्नुपर्ने, तर उहाँ नै मेरो ठाउँमा मर्नुभयो भन्ने कुरालाई प्रबन्ध गरिदिनु भयो। अनि 10मा गएर हेऱ्यो भने हामीले त्यो उपहार, त्यो मुक्तिको उपहारलाई प्राप्त गर्नु पाउनु हो भनेदेखि हामीले दुईवटा कुरा मात्रै गर्नुपर्छ, एउटा स्वीकार, एउटा के गर्नुपर्छ, एउटा विश्वास। अनि येशूको कारणले मैले मुक्ति पाएको छु, मुक्ति चाहिँ मैले येशूको कारण मात्रै पाएको भन्ने कुरालाई चाहिँ हामीले घोषणा गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ, डिक्लरेसन गर्नुपर्छ, प्रोक्लेम गर्नुपर्छ। Because of Jesus I am saved. येशूको कारण नै म बाँचेको छु, येशूको कारण नै मैले मुक्ति पाएको छु भन्ने कुरालाई। अब अनन्त जीवन, अनन्त जीवन यूहन्ना 3:16 सबैलाई थाहा छ है। अनि मुक्तिको उपहारभित्र अनन्त जीवन छ, त्यो प्याकेज हो। सेल्भेसनमा एउटा प्याकेज छ, प्याकेज एउटा प्याकेज एउटा तपाईँले अब यो क्रिसमसको टाइममा धेरै प्याकेजहरू पाउनुहुन्छ है, कसले सरप्राइज गिफ्टहरू लिएर आउँछ नि, त्यो प्याकेज खोल्दाखेरि त्यहाँ तपाईँले धेरै कुराहरू भेट्नुहुन्छ है। त्यस्तै अनि सेल्भेसन, उद्धार, मुक्तिको पनि एउटा प्याकेज छ। अनि त्यो भित्र चाहिँ के के छ भन्दाखेरि अनन्त जीवन, भन्नुहोस् त, अनन्त जीवन, अनन्त जीवन छ। अनन्त जीवन भनेको कहिले पनि नाश नहुने जीवन, कहिले पनि नमेटिने जीवन, कहिले पनि अन्त नहुने जीवन, अनन्त अनन्तसम्म रहिरहने जीवन, अनन्त जीवन। दोस्रो, त्यो प्याकेजभित्र, त्यो मुक्तिको उपहारभित्र चाहिँ के रहेछ अर्को? क्षमा। हाम्रो पाप क्षमा भएको छ। कतिजनाले अझै पनि म पापी नै छु भन्दै बसिरहेको हुन्छ नि, त्यो चाहिँ के हो? त्यो चाहिँ नेपालीमा भन्छ नि, माल पाएर पनि चाल नपाएको भन्ने। अहिलेको मान्छेहरूलाई बुझाउनु हो भने माल पाएर पनि चाल नपाएको भन्छ। प्रभु पाएर पनि अझै म जस्तो पापी कोही छैन प्रभु भन्दै प्रार्थना गरिरहेको हुन्छ। म जस्तो त्यो नालाको किरालाई तपाईँले उठाउनु भयो। अझै पनि मान्छेले आफैलाई उसको विवेकले दोषाइरहेको क्या, तँ पापी छस्, तेरो पाप क्षमा भएको छैन। त्यस्तो मान्छेहरूले चाहिँ के गर्छ, आफैले आफैलाई म पापी नै छु भनेर प्रार्थनामा बोल्दै गरेको हुन्छ। त्यो चाहिँ युसुफ र युसुफको भाइहरूको बिचमा भएको थियो नि एउटा कुरा, तिमीहरू नसुर्ताउनु, तिमीहरूको बुढी नानीदेखि सबैलाई म हेर्छु भनेको हुन्छ युसुफले, तर पनि उनीहरू डराउँछ। त्यहाँबाट पछि आएर पनि फेरि उनीहरू त्यही कुरा गर्छ। अनि युसुफलाई दुःख लागेर रुन्छ युसुफ। कोही बेला हामी प्रभु पाएकोहरू पनि त्यस्तै भयो भने के हुन्छ?
प्रभुले दिनुभएको त्यो जुन चाहिँ छ नि त्यो सेल्भेसनमा निश्चित नभयो भने के हुन्छ? निश्चित भएन भने उद्धार पाएको छ अथवा छैन, मेरो पाप क्षमा भयो या भएको छैन भन्ने कुरामा निश्चित नहुनु, एस्योर्ड नहुनु, स्योर नहुनु, शङ्का भइरहेको न, ला म त अहिले मऱ्यो भने जान्छु कि त, पुग्छु कि त, म स्वर्गमै जान्छु कि त, बा त मलाई त्यो अग्निकुण्डमा पार्ने हो कि प्रभुले भन्ने प्रकारको क्या त्यो शङ्कालु जीवन भन्छ नि त्यसलाई। त्यो प्रकारको जीवन जिउनेहरू दोधारमा परेकोहरू त्यो के हो कि होइन, एकदमै कन्फ्युज, अन्यलतामा जिउनेहरू, अनिश्चयतामा जिउनेहरू, त्यस्तोलाई चाहिँ माल पाएर पनि चाल नपाएको भन्छ। पहिला चाहिँ हामीले मुक्ति पाउनु भनेको चाहिँ पहिला चाहिँ हामीले अनन्त जीवनमा हामी प्रवेश हुनु हो। आमेन। अनन्त जीवन चाहिँ मरेपछि मात्रै प्रवेश हुँदैन। अनन्त जीवनमा चाहिँ हामी मरेपछि मात्रै अनन्त जीवनमा प्रवेश हुन्छ भन्ने होइन। जुन दिन हामीले येशूलाई प्रभु भनेर स्वीकार्छौँ अनि उहाँलाई मरेकोबाट बिउताउनु भयो भन्ने कुरालाई हामीले हाम्रो हृदयमा विश्वास गर्छौँ, त्यति नै खेर हामी उद्धार र मुक्तिको के हुन्छौँ? भागीदार बन्छौँ। त्यति नै खेर हामी नयाँ सृष्टिमा प्रवेश हुन्छौँ। त्यति नै खेर हामी अनन्त जीवनमा पनि प्रवेश हुन्छौँ। यो जीवनमा हामीले अनन्त जीवनको कतिवटा बेनिफिट्सहरूलाई, फाइदाहरूलाई हामीले मानिलिउँ 10% हामीले पाएको छ भनेदेखि जब मृत्युपछि चाहिँ हामीले 100% नै त्यसलाई उपभोग गर्न सक्छौँ। We can enjoy 100%। त्यसैले पाउलले महिमित आशाको बारेमा कुरा गरे, पत्रुसले महिमित आशाको बारेमा कुरा गरेको छ। त्यही लागि त सेल्भेसन भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। हामीले उद्धार पाउनुको अनि यो रोमी सडकले हामीलाई त्यो कुरामा लान्छ र हामीलाई बुझाउँदछ रोमी सडक। दोस्रो क्षमा, हाम्रो पाप क्षमा हुनुपर्छ। क्षमा भएन भने हामी पापी नै हुन्छौँ। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भने पहिलो यूहन्ना 1:9 बताउँछ। If we confess our sins, हामीले यदि हाम्रो पाप स्वीकार गर्यो भने He is faithful and righteous to forgive us our sins and to cleanse us from all unrighteousness. तेस्रो, अझै त्यो क्षमाभित्र दुईवटा तीनवटा कुराहरू छ, म बताउँछु। क्षमाभित्र क्षमा, हामीलाई क्षमा दिने बित्तिकै आज मृत्युदण्डबाट तिमीलाई क्षमा भयो भन्ने बित्तिकै हामीलाई परमेश्वरले धर्मी ठहराउनु भएको। यदि हामी अधर्मीको रूपमा देखा परेको थियो भनेदेखि अब चाहिँ आजको दिनदेखि उता चाहिँ त्यो धर्मी ठहरिएको छ भनेर परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको। धर्मी ठहराउनु भनेको जस्टिफाई गरेको। परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। हामी धर्मी थिएनौँ, तर परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई धर्मी ठहराउनु भयो। धर्मी मानौ, धर्मी, यो धर्मी ठहरिएको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि धर्मी मानौ, धर्मी मानौ तपाईँले कहिल्यै पाप गर्नुभएको छैन भन्ने कुरा। मानिलिउँ तपाईँले कहिल्यै पाप गर्नुभएको छैन जीवनमा, त्यसरी तपाईँलाई चाहिँ परमेश्वरले खडा गर्नुभएको छ। हामीलाई परमेश्वरले येशू ख्रीष्टसँगै उठाउनु भयो र उहाँले हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ धर्मी ठहराइकन। यदि हामीलाई धर्मी नठहराउनु भए हामी येशू ख्रीष्टसँग उभिनु सक्ने थिएन। तर येशू ख्रीष्टद्वारा परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। आमेन। दोस्रो, पवित्र गरिएको। अब के धर्मी ठहरिएको बारेमा अलिकति हामीले हेरौँ। दोस्रो कोरिन्थी 5:21 भनेछ, किनकि हामी उहाँमा भनेको येशूमा, किनकि हामी येशूमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हामी चाहिँ येशू ख्रीष्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पछि गएर हामीले यो कुरालाई अझै बुझ्यौँ भनेदेखि येशू नै हाम्रो धार्मिकता, येशू नै हाम्रो पवित्रता, येशू नै हाम्रो उद्धार भन्ने कुरालाई पावलले कोरिन्थीमा स्पष्ट गरेको छ। पवित्र गरेको, दोस्रो पवित्र गरिएको, तपाईलाई पवित्र बनाउँदछ, सेङ्क्टिफाइड। पहिला चाहिँ जस्टिफाइड गर्यो, त्यहाँबाट सेङ्क्टिफाइड। यो पवित्र गरिएको भन्ने एउटा प्रोसेस हो। It's a life long process, life long, सदा सर्वदा हामी पवित्र रहिरहनुपर्छ। अनि त्यो पवित्रमा रहने कुराहरू छ त्यहाँनिर। अनि परमेश्वरले हामीलाई पवित्र बनाउँछ भनेर त्यहाँनिर भनेको छ। हिब्रू 10:10 के भन्छ भने, त्यही इच्छाबाट येशू ख्रीष्ट शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएको छौँ। अब त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा, येशू ख्रीष्टको शरीरको बलिद्वारा चाहिँ सदाको निम्ति हामी पवित्र बनाएको छौँ। आज मात्रै होइन, सदाको निम्ति, सदाको निम्ति पवित्र बनाएको छ। पवित्र भन्ने कुरा चाहिँ सामानहरू हुँदैन पवित्र कहिले पनि। हाम्रो प्रार्थनाहरूमा पनि चेन्ज आउनुपर्छ। कतिजनाले खानालाई, प्रभु तपाईँले छुई यो खानालाई शुद्ध पवित्र बनाउनुहोस् भन्छ। खानालाई चाहिँ किन पवित्र बनाउनु पर्यो? पवित्र त हामी पो, परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र बनाएको छौँ। त्यो रटेको प्रार्थना के, उहिलेदेखि बाजेले गर्दै आएको प्रार्थना, शुद्ध पवित्र गर्नुहोस्। आमेन। कतिजनाले अझै पनि पुरानो नियमकै प्रार्थना गर्छ। है, अहिले हामीले पढ्दैछौँ नम्बर सकेर अहिले डिटरोनोमीमा आएको छ होइन, व्यवस्थामा। त्यहाँ तपाईँहरूले चाल पाउनु भयो होला नि, त्यो प्रस्थानदेखि त्यहाँबाट लेबी नम्बर्समा जाँदाखेरि त्यहाँनिर पानी छम्केको, शुद्धिकरण गरेको होइन, रगत छम्केको। अझै पनि कतिजनाले आफ्नो घर परिवार जम्मैलाई रगतमै डुबाउँछ, चुर्लुमै डुबाउँछ। यो बिल्डिङलाई नै म रगतमा डुबाउँदछु भन्छ। आमामा, येशूको रगत चाहिँ यो के अरे यो बिल्डिङ डुब्ने खालको थियो क्या? के खालको प्रार्थना गरेको पनि? आमा, येशूको रगत चाहिँ यो बिल्डिङ डुब्ने खालको रगत बगाएको थियो क्या? कहाँबाट थपेको थपेको, अब आउट अफ कन्टेक्स्ट। येशूको रगत हाम्रो पाप क्षमाको लागि बगेको, यो बिल्डिङलाई डुबाउनुको लागि बगाएको हो, तपाईँको बाइकलाई डुबाउनुको लागि बगाएको हो, तपाईँको गाडीलाई डुबाउनुको लागि बगाएको हो। येशूले रगत बगाउनु भएको हो। त्यो रगत त्यस्तो सस्तो। आमामा, हामीलाई धर्मी ठहराउनु, पाप पवित्र गराउनको लागि। आमेन। अर्को पहिलो पत्रुस 1:15 के भन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा के हुनु अरे, पवित्र हौ भने। जीवनको रहन सहनमा हामी पवित्र हुनुपर्छ। तेस्रो, तपाईलाई नयाँ सृष्टि गर्नुभएको। हामीले त्यो क्षमा पाउनु भनेको चाहिँ नि हामी नयाँ सृष्टिमा प्रवेश हुनु। परमेश्वरले हामीलाई नयाँ सृष्टि, हाम्रो भित्र आत्मा नयाँ सृष्टिमा परिणत भयो।
New creation. Regenerates you भनेको एउटा नयाँ सृष्टिमा लगिएको। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। In the Christ you are new creation. येशू ख्रिस्टमा तपाईहरू नयाँ सृष्टि हो। In the Christ. पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। The old life is gone, a new life has begun. सुरु भएको छ। अनि त्यो नयाँ सृष्टिमा हामी जिउनुपर्छ। नयाँ सृष्टिमा हाम्रो सोच विचार, हाम्रो स्वभाव, हाम्रो नेचर, हाम्रो सोच्ने तरिका, हाम्रो बोल्ने तरिका, हाम्रो रहन सहनमा सबै कुरामा के हुनुपर्छ? नयाँ सृष्टि झल्किनुपर्छ। मान्छेले he is a new creation भन्ने कुरालाई देख्नुपर्छ र she is a new creation भन्ने कुरालाई देख्नुपर्छ सोच विचारमा। येशू ख्रिस्टलाई पाउने बित्तिकै तपाईँको हेयर स्टाइल यस्तो थियो भने यस्तो यस्तो हुन्छ भनेको होइन। तपाईँको नाक लामो खालको थियो भने अब यस्तो भयो, डल्लो खालको भयो भनेको होइन। कतिजनाले त्यो शारीरिक चेन्ज होइन। अहिले नै नयाँ सृष्टिमा आयो भने एकजना मान्छे त्यो मान्छे जस्तो आएको थियो त्यस्तै हुन्छ उसको, तर उसको सोच विचारमा चेन्ज आउँछ, उसको आत्माले नयाँ जीवन पाउँछ, उसको मिसन चेन्ज हुन्छ, उसको सपना चेन्ज हुन्छ, एम्बिसन चेन्ज हुन्छ। उसले आफूलाई अझै के अरे शाहरुख खान जस्तो बनाउने इच्छा गर्दैछ भनेदेखि त्यो इच्छाहरू सबै हटेर जान्छ। म चाहिँ येशू जस्तो हुन्छु भन्ने कुरामा आउँछ। त्यो हो नयाँ सृष्टिको एउटा लक्षण, चिन्ह। ऊ आफ्नो परिवारको लागि जिउँदै थियो भनेदेखि उसले त्यहाँबाट अरूको लागि जिउन थाल्छ, परमेश्वरको राज्यको लागि जिउन थाल्छ। त्यो नयाँ सृष्टिको लक्षण। उसको मुखबाट जहिले पनि घिनलाग्दो शब्दहरू निस्किन्थ्यो भने उसको मुखबाट जीवन दिने शब्दहरू निस्किन थाल्छ। त्यो नयाँ सृष्टिको लक्षण त्यो हो नि त। अनि जब हामीले क्षमा पाएपछि यो तीनवटा कुरा प्रकट हुन्छ, धार्मिकता, पवित्रता र नयाँ सृष्टि। आमेन। अब तेस्रो पहिला अनन्त जीवन, दोस्रो क्षमा। त्यो सेल्भेसन प्याकेजभित्र, उद्धारको त्यो प्याकेजभित्र चाहिँ पहिला चाहिँ अनन्त जीवन, दोस्रो के हो? क्षमा। क्षमाभित्र तीनवटा कुरा थियो, धार्मिकता, पवित्रता र नयाँ सृष्टि। त्यहाँबाट अब तेस्रो चाहिँ के हो? तेस्रो चाहिँ सम्पूर्णता, होलनेस, अथवा यसलाई बुझ्नु हो भने चङ्गाई। चङ्गाई। तपाईँ अन्धो थियो भनेदेखि तपाईँले आँखा देख्यो भनेको होइन। तपाईँ अन्धोपनमा जिउँदै थियो भनेदेखि, आत्मिक अन्धोपनमा जिउँदै थियो भने तपाईँले झर्लङ्गै देख्नु थाल्नुभयो। आत्मिक कुरामा तपाईँ फेरि तपाईँले दृष्टि पाउनुभयो, आत्मिक दृष्टि पाउनुभयो भनेको। तपाईँलाई आत्मामा रोग लागेको थियो भने नयाँ सृष्टिमा आएपछि, उद्धार पाएपछि तपाईँले आत्मिक रोगबाट छुटकारा पाउनुहुन्छ। त्यो चाहिँ सम्पूर्णता। मैले ख्रिस्टलाई पाउने बित्तिकै मेरो क्यान्सर जाति भयो भनेको होइन त्यो। तर त्यो पनि परमेश्वरले गर्नुहुन्छ, उहाँको इच्छाभित्र भएको कुराहरू। तर मान्छे शारीरिक चङ्गाई भन्दा पनि पहिला चाहिँ आत्मिक चङ्गाई हुनु एकदमै अनिवार्य छ, इम्पोर्टेन्ट छ। धेरै जस्तो मान्छेहरू क्रुसेडमा आएर निको हुन्छ, तर येशूलाई बाई बाई गरेर जानेहरू हुन्छ। बाइबलमै छ 10 जना कोढीहरू निको भयो, तर एकजना मात्रै फर्केर आएको छ। त्यहीँ छ उदाहरण। शारीरिक चङ्गाई भन्दा पनि आत्मिक चङ्गाई चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। आमेन।
नयाँ सृष्टि हुनलाई हामी ख्रिस्टमा हुनुपर्छ। यदि हामी ख्रिस्टमा छैनौँ भनेदेखि हामीमा भएको सबै पुरानो पापी अभिलाषा र बानीहरू बितेर जानुपर्छ। यो सबै कुरा नयाँ हुनुपर्छ। यदि हाम्रो जीवनमा पुरानो कुरा रहिरहन्छ भने हामी ख्रिस्टमा छैनौँ जस्तै देखिन्छ। ख्रिस्टमा सम्पूर्णता भनेको चाहिँ केही टुक्रेको छैन र केही हराएको छैन भनेको सम्पूर्णता भनेको चाहिँ त्यो हो डेफिनेसन। केही टुक्रेको छैन, केही हराएको छैन, सम्पूर्णता। यशैया 53:5 भन्छ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो। येशू चाहिँ हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो भन्दैछ। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। येशू ख्रिस्ट संसारमा है मानिसको रूप लिएर आउनुभन्दा अगाडि नै 500 वर्ष अगाडि नै यशैया अगमवक्ताले यो अगमवाणी गरेको। अनि त्यही समयमा यिर्मिया, यो अगमवक्ताहरू सबै त्यो समयको 2500 BC। अनि त्यो समयमा यहाँ भारत देशमा पनि एकजना असल व्यक्तिको जन्म भएको थियो, अथवा त्यो व्यक्ति त्यो समयमा पनि थियो। को भन्नुहोस् त? गौतम बुद्ध। मैले अहिले बुद्धिज्मको बारेमा धेरै स्टडी गर्दैछु। अनि he was a good man, तर गौतम बुद्धले पनि यो प्रकाश पाएको थियो, यशैया 53:5। त्यसको मतलब God he reveal to him भन्ने प्रकारले अहिले मान्छेले बुझ्दैछ। गौतमले कसरी, बुद्धले कसरी यो प्रकाश पायो? सन्तहरू बुद्धलाई गएर सोध्छ, हामीले उद्धार पाउनु के गर्नुपर्छ भन्दाखेरि गौतम बुद्धले के भने, मैले त उद्धार दिनु सक्दिनँ, तर म पछि आउँदैछ जसको चाहिँ टाउकोमा चोट लाग्छ, हातमा उसलाई काँटी ठोक्छ, खुट्टामा उसलाई काँटी ठोक्छ, उसलाई काठमा झुन्डाएर मार्छ, उसलाई पवित्र भनेर कहलाइन्छ, अनि त्यो व्यक्तिले मात्रै तिमीहरूलाई उद्धार गर्छ, त्यो व्यक्तिले मात्रै तिमीहरूलाई बाटोमा हिँडाउँछ, सत्य बाटोमा। तर म चाहिँ त्यो व्यक्ति जस्तो हुनु सक्दैन, म त्यो व्यक्ति होइन, मैले चाहिँ तिमीहरूलाई केही गर्नु सक्दिनँ भन्ने प्रकारले रेस्पोन्स दिएको छ। अहिले यो कुराहरू चाहिँ येशूको बारेमा बुद्धले भनेको कुराहरू चाहिँ अहिले च्याङमाई भन्ने थाइल्यान्डमा एउटा जग्गा छ, त्यहाँ एउटा टेम्पल छ, बुद्धिस्ट टेम्पल। त्यो बुद्धिस्ट टेम्पलको वालमा त्यहाँनिर खोपेको यो छ, लेखेको उनीहरूको भाषामा। अनि क्याम्बोडियामा भएको बुद्धिज्मको पुस्तकमा पनि यो कुराहरू लेखेको छ भनेर चाहिँ अहिले धेरै विद्वानहरूले यो कुराहरूलाई पत्ता लगाउँदैछ। Many Buddhist are coming to Christ. धेरै बुद्धिस्टहरू प्रभुमा आउँदैछ। आमेन। यो हो नि अघि बुद्धले पनि उद्धार पायो होला। जब येशू 3 दिन 3 रात कहाँ जानुभएको थियो? पातलमा, होइन? पहिलो पत्रुस 3 अध्यायमा गएर हेऱ्यो भने त्यहाँ किन गएको थियो भन्दाखेरि सुसमाचार सुनाउनु। आमेन। अनि यदि बुद्धले उद्धार पायो भनेदेखि बुद्धलाई पछ्याउनेहरूले चाहिँ पाउँछ कि पाउँदैन? ठुलो प्रश्न। यदि बाटो सत्य र जीवनलाई पक्रियो भनेदेखि उनीहरूले पनि उद्धार पाउँछ, नत्र भने उनीहरू जान्छ उता, ऊमाथि विश्वास गर्नेहरू यता, तर ऊ चाहिँ यता भने जस्तै हुन्छ होला है। त्यसले गर्दा हामीले धेरै अध्ययन गर्नुपर्छ यो कुराहरूलाई। अनि यशैया 53:5 चाहिँ के भनेको छ भने येशू चाहिँ अधर्मको निम्ति पेलियो, छेडियो, अनि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उहाँको कोर्राले, उहाँले खाएको कोर्राको चोटले चाहिँ के भएको छ? हामी निको भएको छ। आत्मिक चङ्गाई साथै शरीरमा पनि हामी चङ्गाई पाउँछौँ येशूले खाएको कोर्राको चोटद्वारा। अनि एफिसी 2:8 र 9 के भन्छ? किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन। उद्धार चाहिँ हामीले विश्वासद्वारा पाएको अनुग्रह, परमेश्वरको अनुग्रहबाट हामीले गरेको विश्वासद्वारा हामीले उद्धार पाएको छ। यो चाहिँ आफैबाट होइन, हामीले गरेको धर्म कर्मले होइन, यो त परमेश्वरको के हो? उपहार हो। उपहार। उद्धार भन्ने, मुक्ति भन्ने कुरा चाहिँ के हो? गिफ्ट। गिफ्ट चाहिँ तैँले कहिले पनि तपाईँले किन्नुहुन्न। कसैले तपाईँलाई बर्थडेको गिफ्ट दियो अरे, अनि यसको दाम चाहिँ यति हो, 3000 हो, भाइ गुगल पेबाट ट्रान्सफर गर यसको दाम चाहिँ भन्यो भने के हुन्छ? त्यो गिफ्ट भयो? त्यो त बेचेको हो। खासमा बजारमा 5000 हो कि, तर तपाईँलाई बर्थडेको अलिकति डिस्काउन्ट गरेर दिएको, त्यो पनि गिफ्ट भएन नि त। अनि परमेश्वरले मुक्ति चाहिँ मानिस जातिलाई उपहारको रूपमा दिनुभएको छ, so that no one can boast. कसैले त्यसको फाइदा उठाउनु पाउँदैन, कसैले त्यो घमण्ड गर्नु पाउँदैन भनेछ। घमण्ड गर्नु पाउँदैन। 9मा के भन्छ? कर्महरूद्वारा होइन, कामद्वारा पनि होइन। उपहार भन्ने कुरा, उद्धार भन्ने कुरा हामीले कर्मद्वारा पनि पाउन सक्दैन, नत्र त मानिसले घमण्ड गर्नेछ भन्दैछ। यदि कामद्वारा चाहिँ हामीले कमाउन सक्ने हो भने त आमामा कति परिश्रमिक मान्छेहरूले त उद्धार कमाउँथे होला नि, अनि कमाउनु नसक्नेहरू चाहिँ पापी भएर बस्थे होला। परमेश्वरले घमण्ड गर्ने कुरा केही पनि राखिदिनु भएन। रोमी 10:9, रोमी 10:9 के भन्छ? किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। उद्धार पाउनु कति सजिलो छ, कति सजिलो छ। मान्छेले उद्धार पाउनुको लागि के के चाहिँ गर्छ? अरू धर्ममा गएर हेर्नुहोस् त, दुःख लाग्छ। आफैले आफैलाई बुद्धिज्ममा पनि आफैले आफैलाई चोटहरू पारेर किसिम गर्छ। भुटानमा गयो भने त्यस्तो देख्छ घटनाहरू। उद्धार पाउनुको लागि, क्षमा पाउनुको लागि, अनन्त जीवन पाउनुको लागि उद्धार पाउने बाटो यही नै हो। उद्धार पाउनलाई हामीले के गर्नुपर्छ? दुईवटा कुरा मात्रै गर्नुपर्छ। त्यो के के हो भन्नुहोस् त? हामीले प्रभु येशूलाई प्रभु भनेर मुखले स्वीकार गर्नुपर्छ। अनि त्यही लागि यो के अरे हाम्रो इन्डियामा होस् कि चाहे जुनै पनि देशमा होस्, यदि एउटा प्राइम मिनिस्टर चेन्ज हुँदैछ, अर्को नयाँ प्राइम मिनिस्टर आउँदैछ भने पहिला उनीहरूलाई के गर्छ? शपथ ग्रहण गर्नु लगाउँछ होइन? अनि उनीहरूले त्यो घोषणा गर्छ नि, स्वीकार गर्छ नि, कन्फेस गर्छ नि। बाइबलमा पनि छ, हामीले पनि प्रभु येशूलाई स्वीकार गर्नुपर्छ, प्रभु हो भनेर स्वीकार गर्नु। हिजोसम्म मैले उसलाई प्रभु भनेर विश्वास गर्दै आएको, वास्तवमा त होइन पो रहेछ। मैले मेरो प्रभुलाई चिने, मलाई सृष्टि गर्नुहुने प्रभुलाई मैले चिने, उहाँ त उहाँ पो हुनुहुँदो रहेछ भनेर चाहिँ मुखले स्वीकार गर्नुपर्छ। आजको दिनदेखि उता चाहिँ मेरो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। उहाँ चाहिँ मेरो जीवनको प्रभु, मेरो जीवनको स्वामी, मेरो तारणहार, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर उहाँलाई स्वीकार गर्नुपर्छ मुखले। अनि उहाँलाई परमेश्वरले मरेकाहरूबाट जीवित पार्नुभयो भन्ने कुरालाई हृदयमा विश्वास गर्नुपर्छ। अनि मात्रै के हुन्छ भनेछ रोमी 10:9 तिमीले उद्धार पाउनेछ। आमेन। यो उद्धार चाहिँ के हो? उपहार।